नमस्कार दर्शकवृन्द, इन्युज टेलिभिजनको कला संवादमा तपाईँ सम्पूर्णलाई म चित्रकार अजय देसारको स्वागत गर्न चाहन्छु। आज हामीसँग नेपाली कला क्षेत्रका विशेष व्यक्तित्वलाई लिएर आएका छौँ। आउनुहोस्, उहाँसँग आज हामी कुराकानी गर्नेछौँ चित्रका बारेमा। आउनुहोस्, उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँ विगत लामो समयदेखि चित्रकला क्षेत्रमा विशेष तरिकाबाट अगाडि बढिराख्नु भएको छ। ललितपुरभरिका आजुहरूका चित्रहरू बनाएर उहाँ अगाडि बढिराख्नु भएको छ र आज हामी यी यस्ता कुराहरूलाई लिएर कुराकानी अगाडि बढाउनेछौँ। आउनुहोस्, सुदर्शन राज शाक्यज्यूसँग आज हामी कुराकानी गर्नेछौँ। नमस्कार
नमस्ते।
सुदर्शनजी, विगत लामो समयदेखि कला क्षेत्रमा लागिराख्नु भएको छ। यो कलाको बारेमा कुरा गर्दै गर्दाखेरि तपाईँलाई कला के हो जस्तो लाग्छ?
अब सबैभन्दा पहिला सबैले प्रश्न गर्ने कुरा नै यही हो, कला के हो भन्ने। कला चाहिँ अब आफ्नो यसको परिभाषा हुन सक्दछ। जस्तै अब मेरो लागि चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ अब सत्य तथ्य यथार्थलाई चाहिँ मैले आफ्नो तरिकाबाट आफ्नो त्यसलाई त्यसमा डुबेर चाहिँ आफू त्यसलाई उतार्नु नै मैले चाहिँ त्यसलाई कलाको रूपमा लिइरहेको छु। अब कलाको परिभाषाहरू विभिन्न हुन सक्छन्। यो चाहिँ मेरो आफ्नो हिसाबले चाहिँ मैले यो चाहिँ कलाको विषयमा।
लामो समयदेखि कला क्षेत्रमा लागि पर्नु भएको छ। कला क्षेत्रमा बाँच्न सक्ने अवस्था छ?
यो एकदमै राम्रो प्रश्न हो। अहिले चाहिँ एकदम राम्रो छ हाम्रो कला क्षेत्र। यसमा चाहिँ अब पहिला भएको भएदेखि चाहिँ यसबाट चाहिँ बाँच्न सकिँदैन, यो गाह्रो छ भन्ने चाहिँ कुराहरू हुन्थ्यो भने अहिले समय परिवर्तन भएको छ। अहिले चाहिँ किन भन्दाखेरि हरेक मानिसमा चाहिँ कलाप्रति एउटा अवेरनेस, जागरण पनि छ। त्यस कारणले चाहिँ विदेशीहरूभन्दा पनि हामी नेपालीहरूकै मार्फत पनि अहिले कलाकारहरू चाहिँ कलामा लागेर राम्रैसँग जीविकोपार्जन गर्न सक्ने अवस्था छ।
विगत केही दशक पछाडि फर्किने हो भने नेपाली कला क्षेत्रका कलाका हस्तीहरूका कुराहरू सुन्ने हो भने चित्र बेच्नलाई विदेशी पर्यटक मात्रै कुर्नुपर्ने, नेपालीहरूले चाहिँ पेन्टिङ किन्नलाई चाहिँ नसक्ने भन्ने कुराहरू थियो र त्यो बेला विदेशी मात्रै कुर्नुपर्ने थियो।
हजुर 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 हजुर।
तर अहिले कस्तो छ?
अहिले चाहिँ हजुरको कस्तो छ भन्दाखेरि हरेक मानिसले चाहिँ आफ्नो घरमा एउटा चाहिँ पेन्टिङ राख्नुपर्छ। पेन्टिङ भनेको के हो भन्ने पनि उहाँहरूले पेन्टिङको महत्त्व पनि बुझ्दै आइराख्नु भएको छ। उदाहरणको लागि तपाईँलाई अहिले अब मानिलिउँ 2-4 करोड खर्च गरेर घर बनायो भने त्यसको 1% त म पेन्टिङमा लगानी गरौँ न भन्ने धारणा चाहिँ विकास भइरहेको छ मानिसहरूमा।
किन होला यो अहिले यो धारणा किन होला?
पेन्टिङ भनेको एउटा सजाउने कुरा मात्र होइन, यसले चाहिँ एउटा समय परिधि अवधि सबैलाई चाहिँ यसले क्याप्चर गरेर राखेको हुन्छ। र यो चाहिँ कस्तो भन्दाखेरि यो एउटा प्रपर्टी पनि हो भन्ने कुरा चाहिँ अहिले मान्छेले बुझ्दै आइरहेको छ।
जग्गामै लगानी गरे जस्तै छ भन्ने कुराहरू पनि सुनिन्छ।
अवश्य अवश्य पनि, अवश्य पनि। अहिले चाहिँ कस्तो भन्दा जसरी अब हाम्रो पहिला सुन तोलाको 200 रुपियाँ थियो भनेदेखि अहिले त त्यो धेरै बढेर गइसक्यो। तर सुन त लगानी त त्यही हो पहिलाको 200 रुपियाँ, तर अहिले समयको अन्तरालमा त्यसको भाउ बढे जस्तै पेन्टिङको पनि एउटा कस्तो हुन्छ भन्दाखेरि पेन्टिङ पनि सुन जस्तै हो। पेन्टिङमा पनि यो चाहिँ एउटा अब हातद्वारा निर्माण गरिने भएको हुनाले हरेक हातबाट बनाइने कुराहरू चाहिँ 100 वर्षपछि त्यो एउटा एन्टिकको रूपमा चाहिँ कन्भर्ट हुन्छ।
ओके,
त्यो भएको हुनाले पनि मानिसहरूले यो बुझेर पनि र सजावट पनि गर्न हुने र लगानी पनि सेभ हुने हिसाबले चाहिँ।
सुन त गलामा झुन्डाएर आभूषणको रूपमा लगाएर जाने गर्छन्, सबैलाई देखाउनको लागि पनि भयो, सुन टिलिक्क टल्किने होइन।
हजुर हजुर हजुर
तर पेन्टिङ त लाउनु मिल्दैन। फेरि यसको अवस्थामा चाहिँ यो पेन्टिङहरूलाई चाहिँ जुन तरिकाबाट चाहिँ घरमा सजाएर एन्टिक पिसको रूपमा राख्नुहुन्छ, यो महत्त्वपूर्णको कुरा भयो।
हजुर हजुर, यो अवश्य पनि। हजुर हजुर
सुदर्शनजी, साँच्चैकै भन्नुपर्दाखेरि पछिल्लो समयमा सुदर्शनजी एकदम गुमनाम तरिकाबाट कोठामा बसेर काम गर्ने एकदम कुशल कलाकारको रूपमा चिनिन्छ, मिडियामा आउन नचाहने, तर आज हामीले ल्यायौँ।
हजुर। अब मन त थिएन अलिकति है, अब यहाँ पनि यहाँको अनुरोधलाई चाहिँ मैले नकार्न सकिनँ। तर मलाई चाहिँ प्राय अब बाहिर प्रचारमा आउनुभन्दा पनि अलिकति हिडनै भएर बस्नु चाहिँ अलिक।
तर यो किन हिडन हुनुको कारण चाहिँ?
अनि यस्तो हो, एक त कस्तो भन्दाखेरि अब आफू हुन त आफ्नो काम आफूलाई चित्त बुझ्दैन, तर काम गर्नै पुगेको छैन जस्तो लाग्छ एक त।
हो।
अर्को कुरा चाहिँ अब होइन सबैलाई प्रचारमा आउनुपर्छ भन्ने मन त हुँदैन।
कुन बेला पुग्ला त?
हजुर, होइन यो त अब भनिन्छ, अब चित्रकारिता भनेको त जीवनमा गरेर सकिने कुरा होइन, तर पनि एउटा अब भनौँ न एउटा आफ्नो स्वभाव हो, त्यो स्वभावले गर्दाखेरि चाहिँ भन्नु पर्ला।
ओके। चित्रकलामा धेरै माध्यमहरू छन्।
हजुर, अवश्य पनि।
धेरै माध्यमहरूमध्येमा सुदर्शनजीले जुन ओइल कलरमा पेन्टिङ गर्नुहुन्छ, यो विशेष सुदर्शनजीलाई कुनै कारणले मन परेर मात्र हो या चाहिँ कुनै त्यसमा केही कथाहरू लुकेको छ?
हजुर,
ओइल कलर मात्रै चुज गरेर पेन्टिङ गर्नु कारण के हो?
होइन, गर्नु त सबै कलरको आफ्नो विशेषता छ। जस्तै अब मैले पेन्सिललाई पनि महत्त्व दिन्छु, किनभने अब पेन्सिल पनि मैले धेरै वर्ष गरेको हो। अनि मैले सिकाउने क्रममा त म अब सबै माध्यमहरू सिकाउँछु, तर अहिले आएर चाहिँ मैले एक्रिलिक पनि धेरै गरेको हो, नगरेको होइन। तर ओइलको चाहिँ एउटा छुट्टै विशेषता छ।
ओके।
ओइलको चाहिँ एउटा यो ऐतिहासिक कलरै भन्छु म यसलाई, होइन। अब ओइलको जति उमेर छ अरू कलरको त्यति उमेर छ जस्तो पनि लाग्दैन।
ए ओके।
त्यो भएको कारणले चाहिँ अब ओइल चाहिँ जस एउटा काम गर्दै जाने क्रममा चाहिँ यो चाहिँ आफूलाई उपयुक्त लाग्यो, त्यस कारणले पनि हो।
भनेपछि तपाईँ कला सिकाउनु पनि हुन्छ।
अवश्य पनि, हजुर,
तपाईँको स्टुडियोमा धेरै विद्यार्थीहरू पनि हुनुहुन्छ, तर त्यहाँ आउने विद्यार्थीहरूका अभिभावकहरूले तपाईँलाई चाहिँ सजिलो तरिकाबाट तपाईँका कलाका कुराहरू बच्चाहरूले जुन तरिकाबाट लिइराख्नु भएको छ त्यो सजिलो तरिकाबाट बुझ्नुहुन्छ?
अवश्य आउनुहुन्छ। सबै अभिभावकहरूले त बुझ्नुहुन्न। अभिभावकहरूको पनि विभिन्न उद्देश्य हुन्छ क्लासमा पठाउनुको, र धेरै कम मात्रामा अभिभावकहरूले चाहिँ बुझेर पठाउनु हुने गर्नुहुन्छ उहाँले चाहिँ।
मलाई एउटा कुरा चाहिँ सोध्न मन लाग्यो। सबै प्यारेन्ट्सहरूले
हजुर,
कला विषयको लागि चाहिँ पढाउनुहुन्छ, तर अधिकांश प्यारेन्ट्सहरूले चाहिँ आफ्टर एसईई उहाँहरूको छोराछोरीहरू चाहिँ आर्टिस्ट नबनोस्, कला क्षेत्रमा प्रवेश नगरोस् भन्ने चाहनुहुन्छ।
हजुर।
यो के मैले सोचेको गलत हो या चाहिँ के हो खासमा?
अब यो त व्यक्ति विशेषको धारणा हो, तर अब सङ्ख्यात्मक हिसाबमा जानु पर्दाखेरि चाहिँ अहिले चाहिँ कला विषयलाई पनि म मेरो बच्चाहरूलाई पढाउँछु भन्ने अभिभावकहरूको सङ्ख्या बढ्दै गइरहेको छ। अब उदाहरणको लागि अब मेरोमा स्कुल लेभलबाट आउने बच्चाहरू अब उनीहरूले अरू विषय नै चुज गर्छु भनेका थिए पहिला, तर पछि गएर होइन म फाइन आर्ट जान्छु भन्दाखेरि प्यारेन्ट्सहरूले मसँग चाहिँ परामर्श लिन आउनुहुने फाइन आर्ट्सको विषयमा, के भने उहाँहरूले सहर्ष चाहिँ अनि फाइन आर्ट पढाएको प्यारेन्ट्सहरू पनि हुनुहुन्छ। अब कतिपय स्टुडेन्ट त म अब एउटा मैले भनिहालेँ है यहाँलाई, एकजना स्टुडेन्ट हुनुहुन्छ पहिला स्कुल टाइममा मेरोमा आउनुहुन्थ्यो उहाँ, अनि अहिले चाहिँ उहाँ जस अब आफ्नो पढाइ पूर्ण गरेर फेरि पनि अब म चाहिँ फेरि फाइन आर्टमा जान्छु भनेर आउने स्टुडेन्टहरू पनि छन्।
छन् अहिले त्यस्तो छन् है।
हजुर, छन्। हजुर,
मलाई लागेको कुरा चाहिँ अब सुदर्शनजीको यी कुराहरू सुनिसके पछाडि कला क्षेत्रमा जो अहिले इन्स्टिट्युसनहरू चलाइराख्नु भएको छ, जो एजुकेटरहरू हुनुहुन्छ, उहाँहरूले कलाको बारेमा राम्रोसँग विद्यार्थीहरूलाई चाहिँ एजुकेसन दिन सक्यो भनेदेखि कला क्षेत्रमा उहाँहरू चाहिँ आकर्षित हुनुहुन्छ।
हजुर, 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 अवश्य पनि।
र पछिल्लो समयमा कला क्षेत्रमा जुन आकर्षण बढ्दो छ, यो भनेकै अहिले जो एजुकेटरहरू हुनुहुन्छ, आर्ट एजुकेटरहरू, उहाँहरूकै कारणले गर्दाखेरि हो।
हजुर, अवश्य पनि उहाँहरूको पनि धेरै योगदान छ यसमा। र कस्तो भन्दाखेरि कलाकारिता भनेको एउटा मानवीय स्वभाव हो। यो हरेक मानिस चाहिँ आफैमा एउटा कलाकार हो। अब उहाँभित्र कुन कुराको चाहिँ अब बढी इन्फ्लुएन्स छ त्यो चाहिँ अब उहाँहरूले आफूले पत्ता लगाउनुपर्छ होइन, कि अझ कसैमा चाहिँ हजुर चित्रकारितामा कसैलाई बढी उहाँहरूलाई होला, कसैलाई चाहिँ अब म्युजिकमा विभिन्न छन्।
एक्ज्याक्टली। आफैले या प्यारेन्ट्सले या एजुकेट।
त्यो भएको कारणले चाहिँ हरेक मानिस चाहिँ आफैमा एउटा जन्मजाति कलाकार हो। अब पछि गएर त्यो चाहिँ अब त्यसलाई उमार्नु चाहिँ अब होइन, त्यो मनभित्र उम्रेको कुरालाई बाहिर ल्याउनु चाहिँ त्यो अलग कुरा भयो।
एक्ज्याक्टली।
हजुर,
सुदर्शनजीका काम कुराहरू गर्ने तरिकाहरू फरक छन्, अरूले सोचेको भन्दा बिल्कुलै फरक तरिकाबाट चाहिँ काम गर्नुहुन्छ। यस कारणले गर्दाखेरि पनि तपाईँको कलाप्रतिको जुन प्रस्तुतिकरण छ त्यो बेग्लै भएको छ, तपाईँको महत्त्व पनि बढी मात्रामा चाहिँ देखिन थालेको छ। कुरा गर्दै गर्दाखेरि ललितपुरमा धेरै बाहाबहीहरू
अवश्य पनि।
छन्। यो बाहाबहीहरूमा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ।
हजुर,
अझ मलाई त्यति राम्रोसँग थाहा छैन, 10 पारमिता प्राप्त गरेका व्यक्तित्वहरू, अग्रजहरू हुनुहुन्छ।
हजुर हजुर हजुर
5 प्रज्ञापारमिता, 10 प्रज्ञापारमिता, यसको बारेमा मलाई डिटेल थाहा छैन, तर पनि तपाईँलाई संसारमा धेरै व्यक्तित्वहरू छन् नि, हाम्रो नेपालकै कुराहरू गर्दाखेरि चाहिँ जस्तै हामी राजनीतिज्ञहरू छन्, कलाकारहरू छन्, सबैजनाहरू छन्, तपाईँ त्यस्ता व्यक्तिहरूलाई छोडेर बाबैमा जुन तरिकाबाट अग्रज आफ्नो एउटा महत्त्वलाई झल्काएर उहाँहरू बसिराख्नु भएको छ, त्यस्ता व्यक्तिहरू आजुहरूको चित्रहरू बनाउनलाई चाहिँ तपाईँ अग्रसर भएर हिँडिराख्नु भएको छ।
हजुर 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 हजुर।
कतिपय मान्छेलाई तपाईँलाई ए यो नचाहिने काम गरेर बस्या भन्यो पनि होला, गाली पनि खाइयो होइन, पक्कै पनि।
गाली पनि खाइयो। हजुर।
किन तपाईँ चाहिँ आजुहरूकै मात्रै चाहिँ फोटो पेन्टिङ बनाएर चाहिँ हिँडिराख्नु भएको छ?
यस्तो हो, अब मैले आज अहिलेको समयमा चाहिँ आजुहरूको पोर्ट्रेटलाई अलिकति मैले प्राथमिकता दिएको हो। हाम्रो पाटनमा 15वटा बहालहरू चाहिँ हाम्रो बौद्ध विहार महासङ्घमा रजिस्टर्ड छन्। बाहा र बही गरेर 39-40वटा बाहा बहीहरू छन्। तर 15वटा बहालहरू चाहिँ मा चाहिँ मैले चाहिँ अब बौद्ध विहार महासङ्घमै पत्र दिएर चाहिँ उहाँहरूसँगै मैले यो प्रस्ताव राखेर चाहिँ मैले अब किनभने म एक त म पाटनमै जन्मेको हुँ म, होइन, म पनि पाटनकै एउटा बासिन्दा हुँ।
बाबैमै खेलेर हुर्किनु भएको तपाईँ।
अवश्य पनि म बहालमै अब बच्चा बेलामा बहालमै खेलेर बहालमै हुर्केको पनि हुँ र एक किसिमको लगाव र आत्मीयता चाहिँ अब म अहिले काठमाडौँमा गएर बसेँ, पाटन आउँदाखेरि एक किसिमको आत्मीयता हुन्छ र मैले आफ्नो चित्रकारिताको मार्फतबाट चाहिँ मैले यो समाजलाई के योगदान गर्न सक्छु भन्ने चाहिँ सोच र भावना चाहिँ जहिले पनि आइराख्ने हुनाले अब धेरै विषयहरू सोच्दै जाने क्रममा चाहिँ आजुहरू भनेको अहिले एकदमै छायामा परिराख्नु भएको छ। सम्भवतः मैले अब यो कुराहरू अहिले हाम्रो मिडियाको मार्फत आउन थालेको हुनाले मान्छेहरूलाई यसप्रति चाहिँ जागरण हुन थालेको छ। होइन भनेदेखि आज भनेको के हो भन्ने कुरै थाहा छैन। अनि उहाँहरू पनि अब चाहिँ विभिन्न कारणले चाहिँ उहाँहरू पनि अब क्षय हुँदै गइराख्नु भएको छ।
तर आज अस्ति एउटा तपाईँकै कार्यक्रममा म आउने बेलामा चाहिँ आजुहरू 80 वर्ष 90 वर्षकाहरू, अझ त्योभन्दा माथिका वर्षहरूको चाहिँ आजुहरू चाहिँ आउनु भएको मैले देखेँ है।
हजुर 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 हजुर।
तपाईँले उहाँहरूलाई लाइभली अगाडि नै राखेर बनाउनु भयो या फोटोबाट?
होइन, उहाँहरूको उमेरको कारणले पनि उहाँहरूलाई लाइभ गर्न चाहिँ सम्भव छैन। मैले चाहिँ फोटोबाटै गरेको हो। हामी चाहिँ फोटोबाट चाहिँ उहाँहरूको काम पोर्ट्रेटहरू गरेर मैले चाहिँ सम्बन्धित बहालमै गएर हस्तान्तरण गरिरहेको छु।
सुदर्शनजीलाई अर्को कलाकारले चिन्ने एउटा कुरा चाहिँ लाइभ पोर्ट्रेट बनाउने आर्टिस्ट भनेर चाहिँ बढी मात्रामा चिन्नुहुन्छ नि।
हजुर हजुर, मलाई लाइभ पोर्ट्रेट गर्न चाहिँ मेरो रुचिको विषय हो।
हो।
अब मैले चाहिँ हाम्रो मङ्गल बजारमा पनि त्यो हाम्रो कोभिड समयदेखि नै लाइभ चाहिँ म हजारवटा लाइभ गर्छु भनेर थालनी चाहिँ गरेको हो मैले।
ए ओके, हजारवटा भ्याउनु भयो
हजुर, गरेको हो। हजुर, मैले 100 चान्चुनवटा चाहिँ त्यो चाहिँ पेन्सिलबाट चाहिँ मैले गरेँ।
पेन्सिलबाट।
अब मलाई चाहिँ त्यो विचार अझै पनि छ मेरोमा, तर अहिले समयको कारणले चाहिँ त्यति गर्न सकिरहेको छैन।
अहिलेसम्म आजहरू कतिजनाको चाहिँ चित्र बनाउनु भयो,
हामीले 7वटा बहालमा हामीले आजहरूको पोर्ट्रेट बनाएर दिइसक्यौँ।
हस्तान्तरण गरिसक्नु भयो?
हजुर हजुर। अब अझै पनि हाम्रो अब 15वटा बहाल भनेको तर 16वटा हुन जान्छ।
हजुर।
किन भन्दाखेरि मैले चाहिँ सुरु जुन बहालबाट गरेँ, अब उहाँ त्यहाँको आज बितिसक्नुभयो होइन। अब भनेपछि मैले लास्टमा पनि जो आज हुनुहुन्छ त्यो बनाएर चाहिँ मैले चाहिँ यसलाई सिद्धाउने एउटा चाहिँ विचार गरेको छु। त्यही भएर चाहिँ अब 9वटा अझै बाँकी छ भनौँ न। हजुर
तपाईँले यो पोर्ट्रेटहरू बनाउनु भयो, आजुहरूको पोर्ट्रेट,
हजुर
तपाईँलाई मनमा कतिको आनन्द फिल गर्नुहुन्छ तपाईँ?
हजुर, अवश्य पनि। अब एक त कसो भन्दाखेरि हाम्रो चित्र यो आर्टिस्टहरूको एउटा उसमा चाहिँ आफूले बनाएको एउटा स्केच सुद्धा पनि यसो दिने चलन चाहिँ छैन। कसैले माग्यो भने पनि यो मेरो प्रपर्टी हो, अवश्य पनि प्रपर्टी हो। तर कस्तो भन्दाखेरि मैले चाहिँ पोर्ट्रेटको अवेरनेस जगाउनलाई भोलि गएर यो कुरा चाहिँ मैले नगरे पनि अरूले अब पछि आउने आजोहरू या भनौँ न अब हरेक ठाउँमा चाहिँ एउटा फोटोको ठाउँमा चाहिँ पोर्ट्रेट राख्नुपर्छ भन्ने चाहिँ अवधारणाको विकास होस् भनेर चाहिँ मैले यो काम चाहिँ अगाडि बढाइराखेको हो। अब एउटा यहाँलाई खुसीको कुरा सेयरिङ गर्नु पर्दाखेरि भर्खरै पनि हाम्रो गोल्डन टेम्पलका चाहिँ अध्यक्षज्यूले उहाँको पूर्व अध्यक्षहरूको पनि सबैको चाहिँ अब फोटो होइन पोर्ट्रेट पेन्टिङै राख्ने भनेर चाहिँ उहाँले चाहिँ कुरा राख्नुभयो। त्यो खुसीको कुरा हो।
कस्तो राम्रो कुरा, कस्तो राम्रो कुरा
अब यसरी नै भनौँ न अब हरेक अफिसहरूमा पनि अब स्कुलमा प्रिन्सिपलहरू हुन्छ होइन, अब उहाँहरूले पनि एउटा फोटोको ठाउँमा चाहिँ होइन एउटा पेन्टिङ राख्ने चलन भयो भने एक त पेन्टिङको लाइफ ड्युरेसन पनि लङ हुन्छ अनि अर्को कुरा भनेको चाहिँ त्यो एउटा जीवन्तता पनि आउँछ त्यसमा फोटोमा भन्दा पनि, र कलाकारले पनि चाहिँ कामहरू पाउन सक्छन्, यो पनि एउटा उद्देश्य छ।
हो। केही हजुर केही घटनाहरू यस्ता छन् जुन आजहरूलाई तपाईँले पोर्ट्रेट दिनु हुँदाखेरि उहाँहरू खुसीले चाहिँ गदगद भएर आँखाबाट आँसु झार्नु भएको कुराहरू या चाहिँ तपाईँलाई आशिष दिनुभएका कुराहरू या चाहिँ केही चिज छ?
हजुर, अवश्य पनि। हजुर, हरेक बहालमा चाहिँ हरेक आजुहरूले चाहिँ आशीर्वाद त दिनुभएकै छ। र हाम्रो दत्तानाम महाविहारमा आजुले यतिसम्म भन्नुभयो कि म यो समयमा आजु हुन पाउनु, यो समयमा जन्मेर आज हुन पाउनु मेरो ठुलो भाग्य रहेछ। यो यसरी पोर्ट्रेट बनाउने भनेको पहिलाको आजुहरूले चाहिँ यो मौका पाउनु भएन, यो मौका मैले पाएँ भनेर उहाँले चाहिँ त्यतिसम्म पनि भन्नुभयो।
तपाईँले कस्तो फिल गर्नुभयो त्यो बेलामा?
हजुर, मलाई त एकदम हर्ष लाग्छ, किनभने जुन एउटा मैले उहाँहरूलाई त्यो दिइराख्दाखेरि चाहिँ होइन, मैले एउटा आनन्द र एउटा खुसीको चाहिँ सिमाना हुँदैन। यो मलाई मात्र होइन कि मेरो परिवारमा शुद्ध त्यो भएको हुनाले मलाई चाहिँ घरमा पनि अब अर्को कहिले सिद्धिन्छ र कहिले दिने भनेर चाहिँ मलाई सोधिराख्नुहुन्छ उहाँहरूले। विशेष गरेर चाहिँ यो मैले चाहिँ मेरो अब आमाको हातबाट दिइराखेको छु होइन उहाँ। अनि त्यो भएको हुनाले चाहिँ म मात्र होइन, सम्पूर्ण परिवारै खुसी हुनुहुन्छ कि अब कहिले सिद्धिन्छ र कहिले दिन जाने भन्ने कुरा चाहिँ कौतूहल त भइरहन्छ।
भनेपछि अहिलेसम्म 7वटा ठाउँमा बहालहरूमा चाहिँ आजहरूलाई चाहिँ दिइसक्नुभयो।
हजुर
अब 8औँमा तपाईँ हिँडिराख्नु भएको छ,
हजुर, 8औं 9औं गरिरहेको छु। हजुर
8औं र 9औं गरिराख्नु भएको छ। विशेष अब कुरालाई अलिकति चेन्ज गरौँ, हामी अर्को टपिकमा जाउँ।
हजुर, अवश्य पनि।
सुदर्शनजीलाई यो पोर्ट्रेट भन्दा पनि अझ पोर्ट्रेट त बडो इन्ट्रेस्टिङको कुरा भइहाल्यो, तर पोर्ट्रेट भन्दा पनि ल्यान्डस्केपमा अन the spot बनाउने जुन हुटहुटी जागेको छ त्यो हिजोआज कहाँ पुगेछ?
त्यो समय मिलाएर त्यो पनि गर्दैछु। अहिले चाहिँ अब बर्सातको मौसम भएको हुनाले अलिकति हुन्छ, तर मैले यहाँले सोधिहाल्नुभयो यो कुरा पनि भनिहालौँ। मैले लाइभ 100 टेम्पल्सहरू कलेक्सन पनि गर्दैछु।
ए ओके,
हजुर, त्यो भएको हुनाले हामी चाहिँ फिल्डमै गएर चाहिँ जस्तो बन्छ भन्छ
यो 100 टेम्पल्सहरू चाहिँ स्टडी गरेर हो या चाहिँ कस्तो खालको चाहिँ टेम्पल्सहरू, जुन पनि टेम्पल्सहरू के छ?
स्टडी गरेर भन्दा पनि काम गर्दै जाने क्रममा यो स्वतः स्टडी हुँदै गयो कि यो चाहिँ।
ए ओके
जस्तै अब मलाई त अस्ति यो पाटनको मन्दिरहरू गरेँ होइन, अब मेन मेन ठाउँ बाहेक भित्रभित्र लुकेको मन्दिरहरू पनि छन् नि, ती मन्दिरहरू खोज्दै खोज्दै जाने क्रममा चाहिँ ए यहाँ यस्तो पनि रहेछ है भन्ने कुराहरू पनि जानकारी भए र स्थानीय व्यक्तिहरूले पनि त्यो विषयमा जानकारी दिँदाखेरि ओहो यो त यस्तो कुरा पनि हामी एकदमै संरक्षणविहीन भएर बसेको छ जस्तो पनि कुराहरू, विभिन्न कुराहरू अनुभूति हुन्छन्।
छन्। भनेपछि त अब सुदर्शनजीले जुन तरिकाबाट चाहिँ अध्ययन गरिराख्नु भएको छ, कलेक्सन गरिराख्नु भएको छ, अबको 4-5 वर्ष पछाडि त काठमाडौँभरिका मन्दिरहरू खोज्नु आउनु पऱ्यो भनेदेखि त सुदर्शनजीकोमा आउँदा पनि हुन्छ।
अब कोसिस गर्दैछु, हेरौँ। हजुर
होइन, कलेक्सन यति कलेक्सन भइसकेको हुन्छ कि जहाँसम्म मलाई लाग्छ तपाईँ 100वटामा मात्र अड्किनु होला जस्तो लागेन मलाई।
हजुर, कलेक्सन गर्दैछु।
तपाईँमा यति जागरुक छ, तपाईँ यतिको जुझारु तरिकाबाट हिँडिराख्नु भएको छ भने पक्कै पनि तपाईँले चाहिँ 100वटामा अड्किनुहुन्न।
हेरौँ, पहिला 100वटा नै पहिला टार्गेट गरौँ, त्यसपछि त्यो त छँदैछ हजुरको।
हजुर, अघि मैले क्वेसन सोध्दै गर्दाखेरि साना भाइ बहिनीहरूका जुन कला क्षेत्रका कुराहरू छन्, कला कारितामा जुन उहाँहरूको चाहिँ प्रगतिका कुराहरू हामीले कुराहरू गऱ्यौँ, यी कुराहरू सबै चिज तपाईँले जुन ग्रहण गरिराख्नु भएको छ त्यो चिज आगामी दिनहरूमा यङ आर्टिस्टहरूलाई तपाईँले चाहिँ कुन तरिकाबाट प्रेरणा दिन खोज्नुहुन्छ?
हजुर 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 हजुर
अब अझ पनि कला क्षेत्रमा चाहिँ राम्रो भविष्य छ भनेर चाहिँ कस्तो तरिकाबाट प्रेरणा दिनुहुन्छ?
हजुरको अहिले चाहिँ एउटा एकदम राम्रो र सकारात्मक कुरा भनेको चाहिँ अहिलेका जुन हाम्रा भर्खरका भाइ बहिनीहरू, यङ पिँढीहरू हुनुहुन्छ, उहाँहरू एकदमै जागरुक भएर यसमा लागिराख्नु भएको छ, उहाँहरू एकदम अग्रसर भएर आइराख्नु भएको छ र अझ उहाँहरूको काम अझ पनि राम्रो छ। एउटा यो समयले दिएको भन्ने कि के भन्ने, उहाँहरू एकदमै राम्रोसँग आइराख्नु भएको छ र भविष्य एकदम राम्रो छ, उज्यालो छ।
सुदर्शनजीका कुराहरू धेरै कुराहरू सुन्यौँ हामीले, धेरै कुराहरू हामीले कुरा गऱ्यौँ।
हजुर
एक दुईवटा कुराहरू चाहिँ जुन अध्ययनका क्रममा सुदर्शनजीले जुन ल्यान्डस्केपहरू जाँदाखेरि बागमतीको छेउमा बसेर चौबार गणेशको मन्दिरहरू बनाउनु भयो, त्यो बेलाको केही कुराहरू चाहिँ सम्झिँदाखेरि कस्तो लाग्छ त त्यो अहिले आएर चाहिँ?
हजुर।
जब फिल्डमा पुगिन्छ, ब्रस समातिन्छ, तब चाहिँ अब आफू आफूमै रहँदैन होइन, त्यो त भइ नै हाल्यो। त्यो एउटा कामको एउटा काममा डुब्दाखेरिको एउटा आनन्द त छँदैछ।
जहाँसम्म मलाई लाग्छ सुदर्शनजी पनि चैत महिनाको त्यो पारिलो घाममा बसेर तपाईँ ल्यान्डस्केप गरिराख्नु भएको थियो।
घाम र पानी दुवैमा भन्नु पर्ला। अब कतिपयले चाहिँ हामीलाई त्यसरी काम गरेको देख्दाखेरि चाहिँ अलिकति खुस्केको पनि सम्झिन्छन् होइन मान्छेहरूले। जस्तै अब पानी परिरहेछ, पेन्टिङ गरिरहेछ होइन भन्दाखेरि अनि यो कस्तो मान्छे हो, यो खुस्के हो के हो भन्ने जस्तो पनि फिल हुन्छ, अनुभूति हुन्छ।
पेन्टिङ गरिरहेछ। भने त अरू मान्छेले भने पनि होला, भनेकाहरू छन् है।
भनेकाहरू छन्।
सुन्नुभयो, कस्तो लाग्यो तपाईँलाई त्यो सुन्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
होइन, मलाई चाहिँ म चाहिँ एकदम न्युट्रल हुन्छु जब मेरो हातमा ब्रस हुन्छ। त्यो अवस्थामा मलाई कसैले आएर एक झापो हाने पनि म प्रतिकार गर्ने अवस्थामा चाहिँ हुँदिनँ, किनभने मलाई खुसी नै लाग्छ। त्यो चाहिँ अब आफ्नो आफ्नो सोच हो मानिसको होइन, तर उहाँहरूले जे बुझ्नुभयो त्यही भन्नुभयो, तर मलाई खुसी लाग्छ जस त्यो चाहिँ।
तपाईँको स्ट्रगलको टाइममा तपाईँको फ्यामिलीमा सपोर्ट सबैले गर्नुहुन्थ्यो?
विशेष गरेर यस्तो छ, अब यो फाइन आर्ट भन्ने बित्तिकै अब ल्याक अफ नलेज छ होइन। अब परिवारमा चाहिँ सबैले त्यही भन्ने त हो नि, तिमी अब कहिले काम गर्छौ, कहिले पैसा कमाउँछौ, परिवार चलाउँछौ, किनभने हामी पनि एउटा मध्यमवर्गीय परिवारै हो। त्यो भएको हुनाले चित्रकारितालाई एक त नबुझेको अवस्थाले पनि त्यो भनिराख्नु हुन्थ्यो पहिला दिदीहरू, अब प्रायः अब भनौँ न परिवारका अरू सदस्यहरूले, तर सपोर्ट गर्ने भनेको चाहिँ आमा नै हुनुहुन्थ्यो कि।
ए ओके।
अनि म त लुकी लुकी नै चित्र बनाउँथेँ बच्चामा। अब चित्र बनाएको देख्यो भने पनि चित्र बनाएर के गर्छ, यसले खाना दिन्छ र कमाउनु दिन्छ र भन्ने हुन्थ्यो। तर एउटा कुरा म यहाँलाई यही कुरामा एउटा चाहिँ जोडिहालौँ है। चित्रकारिता भनेको हामीले जुन क्यानभासमा, कागजमा, सपाटमा जे बनाउँछौँ त्यो मात्र होइन कि चित्रकारिता त्यो त बाहिर देखिने कुरा मात्रै हो होइन। चित्रकारिताको मेन अर्थ के हो भन्दाखेरि आत्मविकास हो कि म चाहिँ त्यसरी लिन्छु कि जति तपाईँले चित्रकारिता बुझ्दै जानुहुन्छ, जति तपाईँको लाइनहरू फाइन हुँदै आउँछ, त्यति तपाईँको आत्मविकास हुन्छ कि त्यो इनरली तपाईँले सोच्ने तरिका, हेर्ने तरिका होइन। अनि त्यो भएको हुनाले मैले चाहिँ प्यारेन्ट्सहरूलाई पनि यो कुरा बुझाउँछु कि चित्रकारिता भनेको चित्र कागजमा कोर्नु मात्र होइन, रङ भर्नु मात्रै चित्रकारिता होइन, त्यो त एउटा माध्यम मात्रै हो। वास्तवमा त तपाईँले आफूले सुधार्ने हो। बच्चाहरूले जस्तै उदाहरणको लागि एउटा बच्चाले एउटा पेपरमा राम्रो कम्पोजिसन गर्न जान्यो अरे, एउटा व्यवहारिक ज्ञान पनि हो कि। अब त्यो चित्र बनाउने बच्चा र चित्र नबनाउने बच्चामा के फरक हुन्छ भन्दाखेरि चित्र नबनाउने बच्चालाई एउटा भास दिएर तपाईँले कोठामा लगेर राख भन्यो भने उसले जहाँ पायो त्यहीँ ठ्याक्क राखेर आउँछ। तर जो चित्रकारितामा लागेको बच्चा छ उसले चाहिँ सोच्दछ कि यो भासलाई मैले कुन ठाउँमा राख्यो भने सुहाउँछ त, कहाँ राख्यो भने मिल्छ त भन्ने कुरा उसले सोध्छ कि जुन कुरा हामी पेपरमा कम्पोजिसन गर्छौँ नि।
ओके। भनेपछि त्यो एस्थेटिकल्ली पनि हेरेर त्यसलाई चाहिँ जजिङ गरेर मात्रै त्यो जुन ठाउँमा राख्दा राम्रो हुन्छ त्यो ठाउँमा राख्ने भयो।
हजुर, अवश्य पनि, हजुर अवश्य पनि चित्रकारिता भनेकै मानसिक विकास हो भनौँ न, यसरी बुझ्न सकिन्छ।
ओके।
र मैले परिवारको कुरा गर्दा गर्दा यो कुरा गरेँ। र अनि अब कठिनाइहरू त विभिन्न थिए नै होइन। अब यसमा चाहिँ मैले लुकी लुकी पनि काम गरेँ चित्रकारिताको लागि भनेरै। त्यो सानो उमेरमा 12-13 वर्षको उमेरमा मैले काम गर्न गएर त्यो पैसा जोगाएर पनि मैले त्यसरी पनि गरेँ,
12-13 वर्षको उमेरमा काम गरेर पैसा जोगाएर तपाईँले सामान किन्नुभयो।
त्यो पनि गरेँ। अझ स्कुलको कुरा गर्नुहुन्छ भनेदेखि मैले 2 रुपियाँ खाजा खर्चमा 1 रुपियाँ जोगाएर हजुरको 25 दिनसम्म 1 रुपियाँ जोगाएँ भने 25 रुपियाँको एउटा साकुरा कलर आउँथ्यो क्या त्यो बेलामा।
ए ओके।
त्यो अलिकति अब पुरानो कुरा है। अब त्यो कलरहरू त्यसरी किन्थेँ कि मैले चाहिँ, हजुर सानो त्यो 25 रुपियाँ लिन्थ्यो त्यो बेलामा जापानिज कलर साकुरा भन्ने।
त्यो टिनको बट्टामा।
अनि त्यो कलरहरू किन्थेँ। अनि त्यो कलर किनिसकेपछि अझ त्यो कलर सिद्धेला भनेर थोरै थोरै लगाउँथेँ कि।
थोरै थोरै।
हजुर, अब यस्तो अलिकति रमाइलो कुरा,
भनेपछि त्यो ब्रस तपाईँ आफैले बनाउनु भएन त्यो बेला? ब्रस पनि त्यसैमा एउटा सानो ब्रस आउँथ्यो नि, छ्यारेर परेकोवाला ब्रस।
एउटा ब्रस पाउँथ्यो अनि हजुर कतै कतै यसो भनौँ न त्यो चाहिँ मुस्किल नै हुन्थ्यो त्यो बेलामा चाहिँ। हजुर
त्यो चुनौतीमा पनि तपाईँ कला क्षेत्रमा चाहिँ लाग्नुभयो।
हजुर अवश्य भने यो चाहिँ मलाई किन हो मलाई थाहा छैन। मलाई सानै उमेरदेखि नै चाहिँ यसको चाहिँ जागरण भएको थियो। सम्भवतः भनिन्छ नि अब भगवान्ले चाहिँ मानिसलाई 5 वर्षको मात्र उमेर दिएको हुन्छ अरे कि, भन्न खोजेको होइन 5 वर्षको उमेरभित्र उसलाई जुन कुराले उसलाई टच गर्यो नि ऊ चाहिँ उसको माइन्ड त्यतातिर लाग्छ अरे। अब मैले पनि सानै उमेरमा चाहिँ भाटभटेनी मन्दिर त्यो बेलामा होइन, अब अहिले त धेरै नै परिवर्तन भइसक्यो, त्यो बेला त एकदम सुनसान थियो। एकजना विदेशी आएर चाहिँ ड्रइङ गरिराखेको चाहिँ मैले देखेको थिएँ। सायद मेरो प्रेरणा र इन्फ्लुएन्स चाहिँ त्यही हुनसक्छ।
ओके, त्यो हुनसक्छ।
हजुर
तपाईँले कहिले पनि उहाँले कस्तो खालको चित्र बनाउनु भएको भन्ने कुरा चाहिँ नि अनुमान लाउनु खोज्नु भएन?
उहाँले चाहिँ त्यो मन्दिर नै लाइभ गरिराख्नु भएको थियो।
ए ओके।
अनि त्यो बेला म स्कुल गइसकेको थिइनँ, म चाहिँ अलिक ढिलो 8-9 वर्षको उमेरमा मात्र स्कुल गएको थिएँ। त्यसपछि चाहिँ अनि मेरो चाहिँ कस्तो रह्यो भने हजुरको स्कुल गइसकेपछि त्यसमा चित्रहरू हुन्छ नि, त्यो चित्रहरू कपी गर्ने होइन, त्यो कथाको चित्रहरू कपी गर्ने। अनि अब त्यो बेलामा डक्टरभन्दा पनि अलिक कम्पाउन्डरै हुन्थ्यो। त्यो बेलामा चाहिँ हामी त्यो चेकअप गर्न जाँदाखेरि पनि त्यो ह्युम्यान स्केलेटनहरू, मसल्सहरूको त्यो आकर्षण लाग्थ्यो कि मलाई। त्यो बेला चाहिँ हातैले बनाएको हुन्थ्यो नि त, अहिले जस्तो डिजिटल हुँदैन थियो। त्यो भएको हुनाले चाहिँ त्यस्ता कुराहरूले चाहिँ मलाई चित्रकारितामा अलिकति बढी तानेकै जस्तो लाग्छ।
अब अन्त्य अन्त्यतिर हामी लाग्दैछौँ।
हजुर, अवश्य।
सुदर्शनजीलाई भावी सन्ततिहरूको लागि अर्थात् अब कला क्षेत्रमा प्रवेश गर्नेहरू, नयाँ कलाकारहरूको लागि केही सन्देशहरू छ, केही सल्लाह छ, सुझाव छ?
हजुर हजुर, अवश्य पनि। यो अब प्राय मानिसहरू चाहिँ कुन विषयको भविष्य छ भनेर मात्रै त्यसमा लाग्छन्, तर त्यसो नगरिकन चाहिँ आफूभित्र कलाकारिता छ छैन त्यो बुझेर मात्रै होइन, कसैको दबाबमा नआइकन र भविष्य नहेरिकन स्वस्फूर्त तरिकाले आउनुहोस्। काम गर्दै गयो भने कुनै पनि विधामा आफूले इमान्दार भएर निष्पक्ष भएर काम गर्यो भने जुन पनि विधा चाहिँ राम्रै छ होइन। अब विधा राम्रो भएर आउने होइन कि आइसकेपछि त्यो विधाले आफैले राम्रो बनाउने हो। त्यही भएको हुनाले चाहिँ सबै हाम्रो आफ्नै हातमा हो।
सुदर्शनजी, केही अब अन्त्यमा हामी पुगिसकेका छौँ, केही छुटेका छन्?
त्यस्तो खास केही छैन, तर यहाँलाई चाहिँ म धन्यवाद दिन चाहन्छु कि अब म जस्तो एउटा साधारण व्यक्तिलाई पनि यहाँले यति इज्जत दिएर सम्झेर चाहिँ बोलाइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले कलाकार सुदर्शन राज शाक्यज्यूसँग कुराकानी गऱ्यौँ, कलाका कुरा गऱ्यौँ र कलामा बाँच्न सक्ने आधारलाई पनि हामी केलायौँ। यी यस्ता कुराहरूलाई कुराकानी गर्नको लागि कला संवाद हेर्दै गर्नुहोला, बुझ्नको लागि र अझ धेरै कलाका बारेमा सिक्नको लागि कला संवाद तपाईँ प्रत्येक प्रत्येक पटक हेर्दै गर्नुहोला। हामी हाम्रो टिमसँग आइरहन्छौँ। तपाईँ फलो गर्नुहोला, लाइक गर्नुहोला र सेयर गर्नुहोला। आजको श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा फेरि हामी भेट्नेछौँ। क्यामेरामा प्रशान्त चौधरी र बिएम आचार्यसँग म चित्रकार अजय देसार आजलाई बिदा माग्छु। हस् त, धेरै धेरै धन्यवाद।